Hello guys, welcome back to my channel. म चाहिँ अघि बोलाउनु मात्रै निदाएछु के, खुट्टा दुखेको यस्तो यस्तो हिजो काम गरे भएर बारीमा जानु लाग्यो। जान्छु, चिया सिया सबै लिएर गइसक्नु पऱ्यो, मार्नुहुन्छ मलाई, भाइ पनि छैन। ऊ छ हाम्रो बारी चाहिँ, म गएकै। अब म चाहिँ अब अघि जानुपर्ने थियो, एउटा मात्रै छ नि त, अनि त्यसमा काट्नु पनि पर्ने थियो क्या, अनि अलिक ढिलो आउँछु भन्नु पऱ्यो। त्यो मम्मीले मलाई चिया लिएर आइज कि नलागिसक्यो भनेकै थाहा पाएन क्या, फेरि लगिसकेको रहेछ। मलाई पकाएको छ छैन थाहा छैन। म जान्छु अब। मेरो यस्तो यस्तो खुट्टा दुखेछ हिजोकोले होला। यो जेट प्लान्ट हेर्नु न, यहाँ त कत्रो भएको छ, ठुलो भएर कस्तै कत्रो भएको छ। म अनि जाँदैछु बारीमा अब। यस्तै आएको देख्नै हुन्न होला, आएको त मलाई सबै तिर्सनलाई आएको देख्नै हुन्न। गाइस आज पनि वनभोज वा खेतमा वनभोज खाता हुँदै चिया बिस्कुट खेतमा। भटास रोप्छु, भटास सिबी मेरो काम चाहिँ यही हो, हिजो पनि गरेको, आज पनि रोप्छु। अब यसले यताबाट स्टार्ट है त। हस्त नमस्ते। यो हाम्रो एभागाडाको बुट कत्रो भएको छ, अब एक दुई वर्षमा फल्छ होला। लिम्बूको बोट पनि आइछ अब। सक्यो अब यसपालिको मकै रोपी सबै सकियो, अब घरतिर लाग्यो। ल फिनिस्ड। आजको खाजा आलु र भुजिया। मलाई चाहिँ बाहिरको भन्दा यस्तै चिजहरू मिठो लाग्छ। अस्तिदेखि पनि बाहिरको खाएर त्यो समोसाले यति गाह्रो पार्यो मलाई, यति गाह्रो पार्यो। बरु त्यो मोमो चाउमिनहरू चाहिँ अलिक खाइन्छ होइन, त्यो अरू चिजहरू चाहिँ मलाई चाहिँदैन कि, त्यही भएर यस्तै यस्तै घरमै बनाएको चिजहरू खान्छु म चाहिँ डेली नै। मिठो पनि लाग्छ त्यो भुजिया त, चिउराभन्दा भुजिया मिठो लाग्छ। हुन्छ खाने हो, आउने आलु र भुजिया खान।
होला नि त मेरो केही
ब्रह्मकमल फुलेर मनको कुरा पुऱ्याउने रे, त्यही कुरेर बसेको छ। यहाँ चाहिँ फर्सी काट्दै हुनुहुन्छ। भोलि दिवाली, हाम्रो दिवालीको लागि उहाँ चाहिँ बल्ल तल्ल मोबाइल चलाउन पाउनु भएको, चलाउँदै हुनुहुन्छ।
बेला टपक्क टिपेर ल्याएर घरमा राख्नु पर्ने रहेछ क्या। मैले टिपेर ल्याए बाउ त झन् ल्याउनै नल्याउनु।
म चाहिँ यहाँ छु, घुमेर आएको। गाइस खुट्टा दुखेर प्लेनको तेल लगाएको छु खुट्टामा चाहिँ। आमाले कस्तो पिरो त्यस्तो राखेको थियो क्या, लुकी लुकी खाएको छु, बाहिर थाहा पायो भने मार्छ। यस्तो कति पछि खाएको क्या, मैले चिनी खाएको थिइनँ नि त, अनि कति पछि खाएको, कस्तो खानु मन लागेर अनि लुकेर किनेर आएर खाएको। अनि खुट्टा दुखिरहेको थियो कि त्यो, म अलि अब काम नगर्ने मान्छेलाई, अनि कहिले काहीँ गयो भने यस्तो दुख्छ नि त। अनि आमाले प्लेनको तेल लगाइदिएर मसाज गरिदिनु भयो खुट्टामा।
म चाहिँ के भन्न आएको भने आजलाई यति नै। सी you tomorrow. हस्त नमस्ते गाइज, भोलि भेटौँला। आजलाई यहीँ नै इन्ड हौँ। सबैले मेरो भ्लग चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। Bye, see you tomorrow, bye.